हामी अहिले नेपालमा छौँ कि इन्डियामा छौँ त्यो हामीलाई केही पनि थाहा छैन। जस्ट हामी यो यत्तिकै हिँडिरहौँ। सो फाइनली गाइज हामी कहाँ आयौँ कायम केही थाहा छैन, हामी कहाँ आयौँ कायम केही थाहा छैन।
अच्छा।
अब हामी के अरे रोड खोज्दै हिँड्यौँ, म त्यो अङ्कलको पछि पछि हिँडेको अङ्कल उता गइसक्यो। यहाँ म त्यो अङ्कलको पछि पछि हिँडेको अङ्कल उता गइसक्यो। वाह अच्छा अच्छा, सब यहाँ स्मग्लिङ गर्दैछ, स्मग्लिङ के अरे के भन्छ अरे है, स्मग्लिङ होइन, स्मग्लिङ गर्दैछ। त्यो एउटा दाइले पनि बाख्रा ए पार्दै लग्थ्यो, बिचरा कस्तो गराएको थियो। म यहाँ जम्प हान्छु, हानिनँ, नरिसाउनु प्लिज यार, मैले झुक्काएँ तपाईँहरूलाई, नरिसाउनु है, हुन्छ नि अलिकति त यसलाई। So hello guys, welcome back to my another video होइन। So hello guys, welcome back to my another video. अनि सबैलाई फर्स्ट अफ अल सबैलाई गुड मर्निङ होइन। अनि आज चाहिँ नि हामीहरू फेरि वान्स अगेन अनुप, शिवम अनि म भएर चाहिँ फेरि हामी आज नर्सैतिर नै उतै है सुस्तातिर हामी आज झुलुङ्गे पुल जाँदैछौँ। त्यो चाहिँ नेपालको सबभन्दा लामो झुलुङ्गे पुल हो। अब तपाईँहरूलाई एसियाको सेकेन्ड अझै त्यो चाहिँ। अनि हामी चाहिँ त्यहाँ जाँदैछौँ साइकलमा होइन। लगभग कति किलोमिटर होला, लगभग होला है, बर्गेटभन्दा त टाढा होला अझै,
जति नै हो।
लगभग 21-22 किलोमिटर जति होला होइन। हामी चाहिँ साइकलमा यात्रा गर्दैछौँ। अनि अहिले चाहिँ हामी ट्याक्क बनकटीतिर आइपुगेको छौँ होइन। यहाँ सबै सेटअपहरू देख्न सक्नुहुन्छ। आज चाहिँ मैले हेलमेट ल्याएन किनभने अलि हिजो अलिक गाह्रो गाह्रो भएको थियो, त्यही भएर चाहिँ आज ल्याएन। हामी चाहिँ अहिले नर्सैमा छौँ है, नर्सै आइसक्यौँ बनकटी कटेर। अनि तपाईँहरू चाहिँ यतातिरको नजारा देख्न सक्नुहुन्छ, यस्तो दामी छ, यस्तो बवाल क्या।
पहिला हामी सुस्ता जाने छ।
अझै हामी सुस्ता जानै छ, झुलुङ्गे पुल जानै छ। ओए सुन न, उताबाट पारी भएर आउने।
पारी त पारी हो र पैसै देखाने कि फेरि मैले
अँ मसँग ह के अरे अहिले दिइरहेको मलाई कि त म तँलाई मैले 800 दिनु ह जाने।
जाम
ओए हुन्छ शिवम है, त्यही गरौँ। हाँ दिएको छ नि यार। अँ बाटो सोध्दै जाऊँ न
सोध्दै जाने, टाढा त छैन भन्छ क्या धेरै।
पारी पुग्न।
माथि त्यसरी यत्रो पारी पुग्नु
उहाँदेखि ऊ उस गर्ने भन्छ क्या, जस्तै त्यो पेट्रोल पम्प छ नि त्यहाँतिरबाट घुस्ने कि कहाँदेखि घुस्ने भन्छ के अरे। अहिले सोधौँ है होइन, मिल्छ नि जाऊँ ल है।
सबै घुम्काइदिन्छ।
अँ सो अल राइट, हाम्रो एक चक्कर हुन्छ। अनि हामी चाहिँ नि मिल्यो भने उतैबाट पारी पनि जाने प्लान गराइसकेको छौँ होइन।
हाम्रो पिएम मोदी यहाँ सेक्रेटरी गार्ड छ।
Secret guard special one and only. अस्ति नै यहाँ उरुङ थियो न, ओ यहाँ गोही देखिन्छ होला है, यहाँ त गोही पनि आउँछ गाइज, गोही यस्तो ठाउँ छ यहाँ।
गोदाम गोदाम हो त,
हाँ गोदाम
गोदाम भनेको
साइकल कुदाउने, ओके ल सी you again guys है त, ल स्टे ट्युन गाइज, ल राख।
A few moments later.
So finally guys हामी चाहिँ अब सुस्तामा आइसकेको छौँ, सुस्तामा। अनि झुलुङ्गे पुल चाहिँ त्यहाँ अगाडि छ,
धेरै टाढा छैन।
धेरै टाढा छैन। अब हामी आइसक्यौँ। कति घन्टामा? एक घन्टामा आयौँ है, एक घन्टामा त हामी यौँ आयौँ, यौँ साइकलमा। कति किलोमिटर? 21-22, 21-22 लाग्यो होला है शिवम, लगभग 22-23 किलोमिटर होला होइन। हामी चाहिँ एक घन्टामा यौँ आयो, यौँ मजाले आरामसँग। थकै पनि लाग्यो हरिप, तर जाडो भएर त्यस्तो उ लागेन होइन फेरि।
बिहान पुरो तल त जाडो भएको
त्यो पनि म घाँटीमा यस्तो सेफ्टी लगाएर हिँडेको, सेफ्टी हो होइन, घाँटी बसिहाल्छ यार। हिजो रुक्का खाएको होइन, त्यो मिन्ट थियो के, तानेको चिसो हो घाँटी यार, टाउको दुखाएर सुत्दिएको म त।
मलाई पनि दिएको होइन, सबै मेन हो।
तँलाई मिन्ट दिएको। यस्तो हो के, मलाई चाहिँ हुक्का मन पर्दैन होइन, मैले खाँदै खान्न कि हुक्का, अनि हिजो खाइदिएको त्यस्तो भयो कि। जा म तलबाट हेरी हेरी जानु मिल्छ कि, हामी अस्ति नै यहाँदेखि गएको।
यता अगाडि
हामी चाहिँ यहाँदेखि लाग्यौँ अब तलतिर। मजा आयो।
है। सो फाइनली हामीहरू सुस्ता पुल पनि आइसक्यौँ साइकलमा है, साइकलमा तिनजना भएर मिलेर मजाले। तर बिहान बिहान यत्तिकै त हिँड्नुपर्छ कि यार, बल्ल स्वास्थ्यलाई नि अलिकति राम्रो हुन्छ। अझ सुतेर बसेर त के हुन्छ र होइन, होइन साइक्लिङ चाहिँ गर्नुपर्छ के, साइक्लिङ फर हेल्थ भने जस्तै हो क्या, स्वास्थ्यको लागि होइन। अनुपले नि यहाँ हुर्काइरहेको अहिले पनि जोसमा आयो, जोसमा यो अहिले यहाँ पुल नजिक आएर यो पनि जोसमा आयो कि जोसमा। यो केटाहरू त भाग्यो त यार। माथि चढाउने है। झुला पुल जाने, झुला पुलमा जाने बाटो रे, किसने लिखा हुआ है ये? के यार सुस्ता गाउँपालिकासँग यति पनि छैन क्या बजेट यार, छ्या थेत्तेरी यार, सुस्ता गाउँपालिका बेजत भयो यार। अँ यार मार्कर होइन क्या त्यो पेन्ट गरेकोले लेखेको छ झुला पुल जाने बाटो गरेर, अलिकति यसो छपाउनु पर्छ यार। यस्तो राम्रो ठाउँ यार, यस्तो नेपालकै सबभन्दा लामो यस्तो झुलुङ्गे पुल अनि एसियाको दोस्रो अरे, अनि त्यो जाने बाटो त्यो डाइरेक्सन देखाउनलाई चाहिँ नि बचेको पेन्टले लेखिदिने यार, छ्या यो भएन सुस्ता गाउँपालिका, यसलाई फेर्नु पर्यो यार। यस्तो राम्रो ठाउँमा यस्तो लेखेर हुन्छ। हामी चाहिँ फाइनली आइपुग्यौँ। पुल चाहिँ यही हो गाइज, म देखाउँछु अहिले कस्तो। राइट जाउँ है। फोन हल्लेको न के कहाँ जाने हामी? झुलुङ्गे पुल जाने हो। मैले गेट डाउन गर्छु अब, म त एक मिनट आन्छु यार, आनन्द हिँडमा आनन्द आउँछु जा। मलाई हेर, मलाई अनुप यहाँ हेर, आनन्द हो के, चढ्छ कि मेरो त, तेरो पनि चढ्छ, मजाले चढ्छ कि त आनन्द। अगाडि एक गेटमा राखिदिने, मजा आयो यार। तर मेरो चाहिँ अलिकति हावा कम रहेछ, अनि घ्यार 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 गरेछ। तिम्रो पनि कम छ, मेरो पनि कम रहेछ क्या हावा अलिकति। के भयो फाइनली? हेलो, मजा आयो,
या मजा आयो।
लास्ट मजा आयो यार यस्तो। अनि यो तलतिर चाहिँ नि पुरै नदी हो के, यो नारायण नदी होइन, यति लामो छ फेरि। हो सो अल राइट गाइज, हामी चाहिँ अहिले सुस्ताको झुलुङ्गे पुल आइसक्यौँ होइन।
च्याम्परो के एउटा
त्यो दामी ठाउँ छ नि होइन, you can watch here है, तपाईँहरूले उता हेर्न सक्नुहुन्छ। त्यो दामी ठाउँको दामी ठाउँ यार, पहिला नि आएको थिएँ। वाउ मजा आयो यार। अझै हामी त आधा नि आएनौँ है,
अड्डा अड्डा आयो होला।
अझै आएनौँ, आएन होला, छैन त्यो त्यत्रो हौ त।
यसमा हान्नुलाई पुरै
A few moments later.
Finally guys हामी चाहिँ यहाँ तल सुस्तामा आइसक्यौँ होइन। त्यो उस कम भयो जस्तो लाग्यो मलाई फेरि याद छ। सो अल राइट, अब हामीलाई नास्ता खानुपर्ने हुन्छ।
खोला त चाहिन्छ यार।
चाची काका हे नास्ते पे
लिट्टी है, चोखा है, जलेबी है, समोसा है,
त्यो खाऊँ न त मटर,
मटर अनि समोसा खानु एउटा एउटा जिलेबी।
चना है।
त्यो त कलको हो कि अझै त
कहिले गयो?
हिजो
आजकल नै होला।
यो फ्रेस है।
सुबेरे।
सो अल राइट, यहाँ चाहिँ नास्ता अब हामीलाई
धुत नै बोल्नु धुत नै बोल्नु
हाँ?
यो दुध हो क्या,
झुर्तेक बनल बा।
नास्ताहरू अब खानुपर्ने हुन्छ हामीलाई। यो दुध हो यो।
कल के एबर चना रही मन रही
ततावा त के भन्छ यार?
ए के भन न त, भन
अब नहीं बनल बा तो
तात के त ठिक बा
हाँ?
भन न, तिमीलाई भन न के भन्छ।
तता के त
बट हाँ बैठे तता के दिए।
तता के दियो?
एउटा जिलेबी खाम।
अँ अँ दुध खाने हो, दुध खाने हो, दुध नखाने?
जिलेबी ताजा होला नि यो त यार। नखानु न यार, न यार। एउटा समोसा खाऊँ, एउटा जिलेबी खाऊँ, एउटा मटर खाऊँ।
अँ 3 को समोसा और 3 को जुलेबी और
हाँ हाँ
दुईवटा।
3 प्लेट ये, ठीक है।
ठीक बा।
अँ समोसा पनि छ, पाकिरहेको तात तात।
अब निकल जाता समोसा।
कैसे नहीं ये सब प्लेट का कैसे नहीं है?
20 नेपाली, 10 नेपाली।
ये 20 नेपाली का दीजिए, ठीक है, 3 ठो।
ठीक है ठीक है।
और ये इसका कितना है?
10 नेपाली,
अरे 3 ठो। और वो समोसा कितना का है?
25 नेपाली के दो का।
और 2 25 नेपाली के 2 ठो, ठीक है, 4 ठो दीजिए।
50को किन्न चारवटा।
ओके, सो अल राइट, हामी चाहिँ यहाँ नास्ता,
यहाँ बस्नु मान्छे
बाहिर बसौँ के?
हामी चाचीलाई चाहिँ यहाँ नास्ता भनिसक्यौँ। हामी चाचीले चाहिँ यहाँ नास्ता गराउनु भयो।
यो कुर्ची ल्याएको छु मैले।
अब चाहिँ नि हामीलाई यहाँ खाएर जानुपर्ने हुन्छ।
के भिज्यो कुर्ची? भर्खर ल्याएको कुर्ची मैले हो।
दुध खान मन लाग्थ्यो यार,
खाउँ त।
ए राजू पापा।
तातो हो कि चिसो सोध त, पकाएको कि नै? तिमी बोल न, तिमी त बोल्न आउँछ नि, बोल न।
चाची
हाँ
यो बोल्छ कि यो
तता के दुध
हाँ
दुध पकल है कच्चा ल।
दूध पाखला
अँ एक गिलास
गिलास कसरी?
दूध आइल बा, दूध का बिना उठाइल नहीं बा, चाय बनेला।
अच्छा ए भयो त्यसो भए। ए रेने दिदी हेर न,
दुध नै दिए है।
इधर से नेपाल जाए मिलेला ऊपर इंडिया।
हाँ इंडिया हो के जाएंगे,
एक गिलास दुध नै मिली द न।
मिल जाई तो आटाई तब ना दिखा दी।
ए अधिका द
के भनेको त्यो भनेको?
तताउने के तताउने
बदल्दै भनेको
ए सुन न, कति टाढा छ त्यो सोध न एकचोटि, ट्रान्सलेट
के भन्ने यार।
सोध न के भन्छ।
हैजा से ऊपर किन
दूर बा।
दूर बा।
अँ
हाँ उधर उधर उधर
भैँसालोटन पुग्नुलाई के अरे कति लाग्छ सोध्न।
भैँसालोटन पुग्नलाई रास्ता कुन हो?
ए दाइलाई पनि नेपाली आउँदो रहेछ यार। हाँ दाइ, कति टाइम लाग्छ उहाँ भैँसालोटन पुग्नुलाई? हो र, त्यो कि ठिकै होइन के हुन्न?
जाऊँ न त, डुल्ले डुल्ले जाऊँ।
ल ल ठिक छ अङ्कल।
भर्खर त 8:11 भयो।
बाटो यो यही बाटो हो? ल हुन्छ,
उसको अन्दाजमा 1 घन्टा, हाम्रो अन्दाजमा आधा घन्टा।
आधा घन्टा हाम्रो है हामी त।
मोटर सेट गर्नुपर्छ यसमा, मोटर राम्रो।
हजुर
के डाटै छैन मेरो, चलेको छैन, टावरै छैन यार।
यहाँ कहाँ चल्छ त नि? एनडिसी हो,
अँ
नमस्ते टावर छ कि यहाँ,
एनडिसी त चल्नु पर्ने, एनडिसी त चल्नु पर्ने हो त।
हजुर
नमस्ते टावर पकड्छ यहाँ।
छैन यार, एक खुट्टी समात्यो।
नमस्ते हो,
एक खुट्टी मेरोमा त 3 खुट्टी समात्यो।
मेरोमा 2 खुट्टी समात्यो, 1 2 3 हो क्या?
पकड्छ कि त्यो बनाउनु।
कहाँ यहीँ
अभी
अँ
ए
हजुर
मटर घर में बा कौन सा निकल के।
तिनीहरूको फुल छ यहाँ।
खुर्सानी हाल्नु भन न, यसो मिर्ची भन्छ न। हामी चाहिँ ओ तेरो स्ट्यान्ड, हामी चाहिँ अहिले भर्खर यहाँ सुस्तामा नास्ता खाएर अनि अब हामी यता पारी इन्डियातिर भएर अनि फेरि घर जानु लागेको होइन। यहाँ चाहिँ भर्खर हामी नास्ता खाएर चाहिँ चल्दिसकेछौँ अहिले। नास्ता पनि राम्रै थियो, ठिकै हो, मिठो सस्तो। हामी चाहिँ अनि त्यहाँ सोधी सोधी चाहिँ यसरी हामीहरू चाहिँ अनि त्यहाँ सोधी सोधी यतातिर चाहिँ नि जाने बाटो कता हो भनेर सोधी सोधी अनि कतिको टाढा भनेर सोधी सोधी अहिले हामी हिँडेको छौँ। हामीलाई पनि बाटो थाहा छैन, हामी फर्स्ट टाइम हो।
यहाँ राख्नेवाला लिएको तिमीले?
छ के
त्यो पनि ल्याउनु पर्थ्यो ल।
घर हो यार, किन हो त्यो सजिलो हुन्छ भनेर।
अनि
त्यो फेरि यसरी देखाउँदै हिँड्न मिल्दैन कि त्यो फेरि डाइरेक्ट अगाडि मात्रै देखिन्छ त्यसले। त्यो के छातीमा राखेर चेस्ट गार्ड के अरे चेस्ट एडेप्टर के। हामी अहिले नेपालमा छौँ कि इन्डियामा छौँ त्यो हामीलाई केही पनि थाहा छैन।
के होला यार?
जस्ट हामी यो यत्तिकै हिँडिरहौँ। हाम्रो जङ्गल चाहिँ यस्तो भयङ्कर रहेछ कि, यस्तो भयङ्कर हनु है।
नेपाल इन्डिया।
नेपाल इन्डिया, नेपाल इन्डिया, यो 10 गज हो क्या तलको चाहिँ। तर होइन यहाँसम्म पनि के टावर भेट्दो रहेछ के। मेरो अघि त्यो फोन आएको थियो नि दाइको होइन, क्लियर आएको थियो क्या आवाज।
त्यो माउन्ट क्लियर छ यहाँ त समातेकै हो यार, समातेकै हो टावर चाहिँ।
हँ सहर अँ हो, ए दामी छ क्या ठाउँ यार। ओ my God गोरे।
तेरो फोन आयो ओए, तेरो कस्तो यहाँ त्यो दामी ठाउँ के ओए, दामी ठाउँ छ यार। ओए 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 ओए, ल तेरो फोन आयो। सो फाइनली गाइज हामी कायम केही थाहा छैन। अब हामी के अरे रोड खोज्दै हिँड्यो, म त्यो अङ्कलको पछि पछि हिँडेको, अङ्कल उता गइसक्यो।
हेलो कायम केही थाहा छैन, पक्कै पनि हामी गन्तव्यमा पुग्नेछौँ।
रवि, म यता पारीबाट आउँदै जस्तो जस्तो हुँदै पारी हुँदै।
गन्तव्य पुग्नेछौँ। ओए वाह, अच्छा अच्छा,
यता आऊ, सब
हाँ सब यहाँ स्मग्लिङ गर्दैछ, स्मग्लिङ के अरे के भन्छ अरे ओए, स्मग्लिङ होइन, स्मग्लिङ गर्दैछ। त्यो एउटा दाइले पनि बाख्रा ए पार्दै लथ्यो, बिचरा कस्तो गराएको थियो। म यहाँ जम्प हान्छु, ए हान्दैन यार, मैले हानिनँ किनभने मेरो हातमा गोप्रो थियो अनि यस्तो स्क्र्याच हान्दाखेरि मेरो गयो नि त पैसा, कहाँबाट भिडियो बनाउनु मिल्दैन, त्यही भएर चाहिँ मैले हानिनँ। नरिसाउनु है प्लिज यार, मैले झुक्काएँ तपाईँहरूलाई, नरिसाउनु है, हुन्छ नि अलिकति त। यसलाई टाढा टाढा लान्छ कि समयले कतानेर। यस यस हो देखो रास्ता भाइ, रास्ता भाइ, उहाँ ढुकुर ढुकुर देखो। हेलो भनिदेऊ, हेलो बोलो, हेलो। चेकपोस्ट आयो यार, चेकपोस्टमा भिडियो गर्नु न, सरी नरिसाउनु है, म बन्द गरेँ, बाई बाई।